हेलो गाइज, ल सबै केटाहरूलाई welcome to my YouTube channel. आज चाहिँ हामी अब मसँग चाहिँ हाम्रो अभिषेक भाइ र म छु। आज चाहिँ हामी अब हाम्रो सबैभन्दा नजिकको नवलपुरको यात्रामा छौँ। नवलपुर हेटौँडा बस्तीपुरदेखि नवलपुर रहेको छ। नवलपुरमा चाहिँ हामी एउटा झोलुङ्गे पुल रहेको छ। त्यो झोलुङ्गे पुलको प्रख्यातै छ। त्यही भएको कारणले हामीले झोलुङ्गे पुलमा चाहिँ आज जाने निर्णय गऱ्यौँ। त्यसैको लागि हामी हिँड्दैछौँ। गएर एकछिनपछि गएर घुमेर आउँछौँ। घुमेर आएपछि बल्ल हामी खाजा खाने तर्खरमा लाग्छौँ। हो सरी, एकजना मान्छेले चाहिँ बाटो काट्दै हुनुहुन्थ्यो। ठिकै छ, उहाँले जानु भन्नुभयो। ठिकै छ। हामी चाहिँ आज सबै बिस्तारै बिस्तारै म अरू अरू नयाँ नयाँ भिडियोहरू पनि ल्याउने कोसिस गर्छु नै तपाईँहरूको माझमा। अभिषेक भाइ, अनि कहाँ जाने हामी आज?
हजुर दाइ, नवलपुर अब यसो घुम्नु थियो।
नवलपुर घुमेर आउने होइन? हाम्रो नजिकैको ठाउँ नवलपुर झोलुङ्गे पुलमा हामी जाँदैछौँ। यसलाई चाहिँ तिनताप्के भन्छन् है गाइज, तिनताप्के भन्ने ठाउँ हो यो। एकदम यो चाहिँ एक्सिडेन्टल एरिया हो। यसमा चाहिँ एक्सिडेन्ट धेरै जस्तो भइरहेको छ। ए बी केयर, सेफ राइड गर्नु है, सबैजनाले सेफ राइड गर्नु होला। मामा घर पुलिस मामाहरू हुनुहुन्छ, हाम्रो लेउडको मामाहरू एकदम प्यारो हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ है सबैलाई। एकदम जाडो जाडो मौसम छ, चिसो चिसो। यसो बेलुकाको समय चाहिँ टाइम पास गर्नको लागि चाहिँ हामी दुईजना दाजुभाइ निस्केका छौँ आज। Hey bro, right safe, right safe, right safe. एकदम चाप बढेको छ, गाडीको चाप चाहिँ एकदम म्याक्सिमम बढेको छ अहिलेको स्टेजमा। एकदम रोड चाहिँ एकदम साँगुरो छ होइन, रोड चाहिँ एकदम सानो छ, गाडी चाहिँ एकदम धेरै चाप बढ्दै गइरहेको छ गाडीको। एकदम हेटौँडा यो एरियामा चाहिँ एकदम रोड चाहिँ बढाउनै पर्ने अवस्था रहेको छ।
पछि पछि लङ टुर पनि म दिने नै छु तपाईँहरूको लागि। तपाईँहरूको साथ र मायाले गर्दा नै म यहाँसम्म पुगेको छु। अझै पनि माया गरिदिनु होला। सबैतिर दायाँ बायाँ सबैतिर हेर्नुपर्छ। यस्तो कस्तो अवस्थामा कुनै कतिजना आएका बाटो काटिरहेका हुन्छन्, उनीहरूलाई पनि ध्यान दिएर चलाउनु होला सबैजनाले। अनि बाटो काट्ने मान्छेहरूले पनि एकदम राम्रोसँग दायाँ बायाँ हेरेर मात्र काटिदिनु होला। Be safe. टर्निङहरूमा बिस्तारै चलाइदिनु होला एकदम। हामी नवलपुर लगभग नवलपुर आइसकेका छौँ। अब नवलपुरबाट अलिकति भित्र, चोकबाट अलिकति भित्र मात्र रहेको छ हामी जाने डेस्टिनेसन। लगायत हामी नवलपुर चोक आएछौँ। अब नवलपुर चोकबाट हामी भित्र जान्छौँ है। नवलपुर चोकबाट भित्र रहेको छ। गाइज, हामी चाहिँ फाइनली डेस्टिनेसनसम्म पुग्यौँ। हामी झोलुङ्गे पुल, नवलपुरको झोलुङ्गे पुलमा छौँ। नवलपुरको झोलुङ्गे पुल साह्रै असाध्यै राम्रो रहेको छ। अभिषेक भाइ र म चाहिँ बेलुकाको साँझको चाहिँ यसो रमाइलो रमणीय स्थल एकदम रमणीय रहेको छ। हेर्न सक्नुहुन्छ यहाँको भ्यू। ल, यहाँबाट चाहिँ हामी पारी पनि जान सक्छौँ। पारीको स्थानहरू पनि एकदम रमाइलो छ। पारीको रमाइलो रमणीय ठाउँहरू पनि रहेका छन् है। धेरै सुन्दर रहेको छ यो झोलुङ्गे पुल चाहिँ, साह्रै असाध्यै। त्यहाँ पनि बाटोहरू पिच भइसकेका छन्।